सम्पत्ति छानबिन आयोग 2083 ले आर्थिक वर्ष 65-63 देखि 2081 चैत मसान्तसम्म सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूलाई आफ्नो सम्पत्ति विवरण बुझाउन सार्वजनिक सूचना जारी गरेको छ। आयोगले तोकिएको अवधिभित्र पदमा रहेका तथा सेवानिवृत्त भइसकेका राजनीतिक पदाधिकारी, सरकारी कर्मचारी र उनीहरूका परिवारका नाममा रहेका स्वदेश तथा विदेशमा रहेका सम्पत्ति विवरण माग गरेको हो। आयोगले जारी गरेको सूचना अनुसार तत्कालीन श्री 5 को सरकार तथा नेपाल सरकारका प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीहरू तथा तत्कालीन सांसद र संविधान सभाका सदस्यहरूले सम्पत्ति विवरण बुझाउनु पर्नेछ। त्यसैगरी प्रदेश प्रमुखदेखि मुख्यमन्त्री, मन्त्री तथा प्रदेश सभाका सांसदहरू, महान्यायाधिवक्ता, प्रदेशका मुख्य न्यायाधिवक्ताहरू, जिल्ला विकास समितिका पूर्व पदाधिकारी तथा हालका जिल्ला समन्वय समितिका पदाधिकारीहरू पनि छानबिनको दायरामा पर्नेछन्। स्थानीय तहका प्रमुख, अध्यक्ष तथा उपप्रमुख समेत यसमा समेटिएका छन्। आयोगले संवैधानिक निकायका प्रमुख तथा पदाधिकारी, पूर्व न्यायाधीश, महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ताहरूको पनि सम्पत्ति विवरण माग गरेको छ। यस्तै निजामती सेवाका राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिका कर्मचारीहरू तथा कार्यालय प्रमुखका रूपमा कार्य गरेका राजपत्राङ्कित द्वितीय श्रेणी कर्मचारीहरू पनि छानबिनमा पर्नेछन्। सुरक्षा निकायतर्फ नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका राजपत्राङ्कित प्रथम र द्वितीय श्रेणीका अधिकारीहरूको समेत सम्पत्ति विवरण माग गरिएको छ। त्यसैगरी कूटनीतिक नियोग तथा नेपाली दूतावासका प्रमुख र कर्मचारीहरू, नेपाल राष्ट्र बैंकका गभर्नर, डेपुटी गभर्नर, सञ्चालक तथा उच्च पदाधिकारीहरू पनि छानबिनको दायरामा परेका छन्। सरकारी बैंक, वित्तीय संस्था, सार्वजनिक संस्थान, प्राधिकरण, बोर्ड तथा समितिका अध्यक्ष, सञ्चालक, कार्यकारी निर्देशक र महाप्रबन्धकहरू पनि यस प्रक्रियामा समेटिएका छन्। नेपाल सरकारबाट अनुदान प्राप्त विश्वविद्यालय तथा प्रतिष्ठानका पदाधिकारी र उच्च कर्मचारीहरूको समेत सम्पत्ति विवरण माग गरिएको आयोगले जनाएको छ। आयोगले तोकेको समय सीमाभित्र सम्पत्ति विवरण नबुझाउनेहरूमाथि आवश्यक कानुनी कारबाही हुन सक्ने चेतावनी समेत दिएको छ।